गुड मर्निङ गाइज, आज चाहिँ जुलाई 19, हाम्रो साइकलको कोरा। यो चाहिँ मेरो साइकल नम्बर रहेको छ है। अब चाहिँ आज चाहिँ हाम्रो कोरा एमटी बग नारायणघाटद्वारा आयोजित ट्रेक साइकलको अधिकतम विक्रेता एमटिबी बग। म चाहिँ कोरा जाँदैछु। अब एमटिबी बग पुग्छु, त्यहाँ केही हुनेछ, दाइहरू आउनुभयो है होला। म चाहिँ निस्किन लागेको, तपाईँहरू पनि आज कोरा आउनु होला। बिहान उठेँ, 5 बजीतिर उठेँ, अनि त्यसपछि फ्रेस भएँ। फ्रेस भएर अहिले ट्याक्क 5:45 भएको छ। अब म निस्किन लागेको। हामी चाहिँ एमटिबी बगबाट अनि सेन्ट्रल कलेज लागेको छौँ। अनि आजको राइड कहाँ कहाँ हुनेछ, कस्तो हुनेछ, सबै कुरा म तपाईँहरूलाई देखाउनेछु। तपाईँहरूले पनि भिडियो हेर्नुहोला, मनोरञ्जन लिनुहोला। सही चोक है, एमटिबी बग जानको लागि मैले चाहिँ लोकेसन त्यो क्रिएट गरिदिँदैछु। यो चाहिँ सही चोक, यहाँ चाहिँ हाम्रो ग्लोबल रेकुलेसन ग्रुप एन्ड प्रणाली छ है। अलि अगाडि आइसकेपछि यो चाहिँ A to Z मोबाइलको यो चाहिँ गल्लीबाट भित्र 500 मिटरभित्र छिरिसकेपछि हाम्रो एमटिबी बग आउँछ। हाम्रो भाइ पनि आइसकेको छ। भाइ के छ खबर? हुन्छ है। आजको राइड कस्तो हुनेछ त? बवाल हुने एकदम। ल हस्, ल यो ए टु जेडको साइडको त्यो गल्लीबाट इन्द्रदेव मार्ग भनिन्छ यसलाई। योबाट 500 मिटरभित्र छिरिसकेपछि एमटिबी बग आउनेछ है त गाइज। गाइज म चाहिँ एमटिबी बग आइपुगेँ। दाइहरू सबैजना भेट हुनुभयो। अनि के छ मेरो दोस्त, के छ दादा श्री आजको कोरा?
एकदम बवाल गर्नुपर्छ आज।
बवाल गर्नुपर्छ होइन?
है, पोहोर पनि बवाल भएको थियो, यसपालि झन् बवाल गर्नुपर्छ
एकदम। ल हाम्रो चाहिँ एमटिबी बग ट्रेक साइकलको अधिकतम विक्रेता। मैले अघि चाहिँ लोकेसन तपाईँहरूलाई भनिदिइसकेको छु एमटिबी बगको है त। अब हामी चाहिँ यहाँबाट सेन्ट्रल कलेज लाग्नेछौँ। सेन्ट्रल कलेजमा गएर त्यहाँ ब्रेकफास्टहरू हुनेछ। हेलो, के छ खबर? आजको राइड के छ?
आजको राइड अब हेरौँ।
अनि के छ आजको राइडको खबर?
ठिकै छ।
हाम्रो दाइहरू पनि आइपुग्नु भयो। दाइ, आजको तपाईँको फर्स्ट कोरा कस्तो भइरहेको त?
एकदम रमाइलो भइरहेछ।
हाम्रो दाइको पनि फर्स्ट कोरा हो आजको फिल एमटिबी बग। दाइ के छ खबर?
एकदम बवाल।
आज कोरा गर्न पाउँदा तपाईँलाई कस्तो फिल भइरहेछ?
एकदम ह्याप्पी।
एकदम ह्याप्पी है?
एकदम।
हाम्रो दोस्तको फर्स्ट कोरा हो आज।
एकदम खुसी लाग्छ हामीलाई।
ल म चाहिँ सेन्ट्रल कलेज चाहिँ आइपुगेँ। अब यहाँबाट हाम्रो चाहिँ कोराको लागि स्टार्ट हुन्छ। हाम्रो सेन्ट्रल कलेज बिल्डिङ है त, सेन्ट्रल कलेजको। Sir good morning.
नमस्कार है। आज यति राम्रो कार्यक्रम भइरहेको सेन्ट्रल कलेजको प्राङ्गणबाट सुरु हुँदैछ। ट्याक्क कोरा 25 चितवन कोरा चितवनद्वारा आयोजित सेन्ट्रल कलेजद्वारा प्रायोजित कार्यक्रम।
हस् त, thank you. मैले सेन्ट्रल कलेजको प्रिन्सिपललाई पनि भेटेँ। हाम्रो भाइहरू पनि। के छ भाइ? एकदम आराम छ नि होइन? ल सबैजना ए त्यहाँ खाजा खाने माहौल चाहिँ भइराखेको छ। सबैजना खाजा के के रहेछ त? ल त, ओ चना अन्डा होइन, ल चियाहरू। सबैजना माहौल चाहिँ एकदम खाजाको लागि एकदम चकाचक छ है। एकदम एकदम आज चाहिँ एकदमै दाइहरू यहाँ फोटोको लागि एकदम। ल म पनि फोटोको लागि आइपुगेँ यहाँ। अनि रमाइलो छ।
यो चाहिँ के मल हो त?
मन्जुलाई यो चाहिँ हाम्रो सेन्ट्रल कलेज महल।
यो चाहिँ के मल हो? रानी महल त होइन नि?
रानी महल उता छ दाइ।
राजा महल।
राजा महल आउँदैछ।
राजाको रानी महल।
सबैजना माहौल एकदम चकाचक छ। के छ मेरो भाइ? ठिक छ नि दाइ? आराम? तपाईँलाई स्वागत छ। सबैजना राइडमा एकदम बिजी बिजी है सब। चिया होइन,
के तपाईँको लागि
एकदम धन्यवाद।
हाम्रो वाइबी सर त एकदम गुड, एकदम
यस्तै यस्तै सबैले बुद्धि हो भने अझै हौसला हुन्छ।
हो नि, हो नि त।
एकदम एकदम सर,
मान्छेले पैसा कमाएर थुपारेर आज उहाँले त एक्सप्लोर गर्नु भएको छ नि सबै चिज।
एकदम एकदम।
हो, उहाँले
अनि
सोसियल एक्टिभिटी चाहिँ उहाँको कोही पनि छैन।
आफ्नो प्रमोसनको लागि स्वार्थ होला, त्यो हामीलाई के कम्युनिटीले के मतलब भने आफ्नो पार्ट भयो भने उहाँले, तर एक्सप्लोर हरेक प्रोडक्ट गर्नको लागि त तपाईँले सपोर्ट गर्नु भएको छ नि त, त्यो ठुलो कुरो हो कि
हो, त्यो अर्को पार्ट भयो।
हाम्रो वाइबी सरको पनि जय होस्।
अब अरूले पनि आफ्नो प्रचार सही तरिकाले गरिदिए भयो, समाज चल्छ नि त।
अनि तपाईँ जस्तो मान्छेले गर्यो भने अनि सबै चिज हुन्छ नि। आज साइक्लिङ भयो, फुटबल भएको छ, क्रिकेट गर्नुभयो, सबै चिज गर्नुभएको छ नि। सबैले गरिदियो भने त कहाँ पुग्छ कहाँ पुग्छ नि, तर गर्दैन, खालि कुरा मात्रै काट्दै बस्छ, पैसा कमाएको
एकदम एकदम दाइ।
उही मेरो न्युज लेख्ने मैलाई यो राम्रो गर्ने मान्छेलाई त चार तर्फबाट सिधाउने,
थुपारे। अनि अन्त हो नि।
त्यसो हो,
बुझ्नुभयो नि, चारैतर्फबाट।
हिँड्ने मान्छेको खुट्टा तान्छन्, खुट्टा तानी फेरि स्याल बिरालाले हो, बुझ्नु न। बाघले एट्याक गऱ्यो भने टाउको हान्छ नि त, तपाईँको टाउको हान्न धेरै गाह्रो छ।
बाघले गर गाह्रो छ
29वटै हाम्रो भरतपुर महानगरपालिकाका वडाहरूका यस्ता गरिब गुरुबा पढ्ने स्कुलहरूलाई फुटबल जहाँ हेर्न जाऊ यही कलेज छ,
हो नि। अनि
हाम्रो
जहाँ हेर्न जाऊ भएका छन्। अब यी आज हामीले लगाएको, हामी त अलिक समृद्ध हो नि त, होइन र?
अनि हो, त्यही उहाँमा त त्यो चिज रह्यो र न यो चिज आयो।
हामीले एउटा गन्जी किनेर लाउन नसक्ने होइन नि त। अब तै पनि रिस गरेर खुट्टा तान्न खोज्छन्। तपाईँको पछाडि हजारौँ युवाहरू छन्, हामी यस्ता 55 कटेका बुढा छन्।
हो नि।
खाजा चाहिँ चना चाहिँ अन्डा छ, अनि अनि
अन्डा
मसला चिया भन्ने।
यो चाहिँ मसला चिया एकदम। ल दाइहरूले खाजा चाहिँ दिइराख्नु भएको छ, दाइहरूले खाजा खाइराख्नु भएको छ। अब म चाहिँ ल हाम्रो यहाँ कार्यक्रम चाहिँ सुरु हुँदैछ है।
Morning and namaste to all of you.
अब त्यसपछि हाम्रो यहाँ एउटा ride सुरु।
I am so, so, so excited and extremely proud to be the part of Nepal's largest charity cycle event. And I'm sure you must be feeling the same. I get the privilege to welcome all the enthusiastic riders in today's event, Kora Challenge 2025. This is Pratiksha Shrestha, the host of today's event. 25, I think it is essential and important to know what Kora actually means. So if I have to tell about Kora, Kora is derived from the Tibetans and Sanskrit roots, which literally means to make a circular round the pilgrimage site. Like for the instance, we make parikrama of Mount Kailash. We make parikrama around the temples and Gumba. So that means Kora. Now, if I have to tell you the evolutions and the origin of Kora, it was started in 2011, and the initiative was taken by Social Tours in collaborations with Cycle City Network Nepal and Pangros. You can see the symbol, three symbols on your t-shirt. On the right side, there are three symbols. The first one symbolizes the Social Tour, which is a tourism company. And the second one symbolizes, it is the symbol of Cycle City Network Nepal. And the last one symbolizes Pangros. खेलकुद र अन्य सामाजिक कार्यमा योगदान पुर्याउँदै आउनुभएको र गत साल कोरा 2024 र यसपालिको कोरा 2025मा प्राविधिक तथा आर्थिक सहयोग पुर्याउँदै आउनुभएको व्यक्तित्व श्री वाइबी पौडेलज्यूलाई अगाडि आई आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु। Have a huge round of applause. Thank you so much.
कोरा चितवनद्वारा आज हुन गइरहेको यो कोरा च्यालेन्ज 2025 कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू रबिन श्रेष्ठज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत यस कार्यक्रममा भाग लिनुभएका तपाईँ सम्पूर्ण मेम्बरज्यूहरू, जुन यहाँभन्दा अगाडि नै उहाँले भनिसक्नुभएको छ कि यो भनेको च्यारिटीको लागि, त्यस्तै सोसल वर्कको लागि र आफ्नो एउटा साइक्लिङ कल्चर डेभलप गर्नको लागि र फिजिकल लगायत साइक्लिङ कल्चरको डेभलपमेन्टको लागि जुन अगाडि बढिरहेको छ यो कार्यक्रम, जसलाई गएको वर्षदेखि सेन्ट्रल कलेजले सहयोग गर्दै आएको छ, जोडिँदै आएको छ। र म आज यो महत्त्वपूर्ण जुन ओपनिङ कार्यक्रम छ, यो कार्यक्रममा मुख्य प्रमुख अतिथिको रूपमा बोलाएर शुभकामना दिने जुन अवसर दिनुभएको छ, आयोजक हाम्रो एमटिभी बगलाई धन्यवाद दिन चाहन्छु, जसले यस्तो राम्रो यो सोसाइटी डेभलप गरिरहेको छ, यो कल्चर डेभलप गरिरहेको छ साइक्लिङ कल्चरलाई, र यो अझै अगाडि बढोस् र सेन्ट्रल कलेज सधैँ यो कार्यक्रमलाई सहयोग गर्नेछ, जोडिनेछ भन्दै लामो कुरा नगरिकन ढिलो भइसकेको छ। र सेन्ट्रल कलेजलाई पनि, सेन्ट्रल कलेजले धेरै सामाजिक काम गरेको छ, खेलको विकास गरेको छ, युवा विद्यार्थीको हितमा काम गरिरहेको सेन्ट्रल कलेजले व्यवसायको रूपमा उच्च शिक्षामा Japan, UK, America, Australia, Canada विदेश जानेलाई सेवा दिइरहेको छ, हजारौँ विद्यार्थीलाई भिसा लाएर सेवा दिइरहेको छ। र त्यस्तै यहीँ नेपालमै ब्याचलर पढ्नेलाई पनि त्रिभुवन विश्वविद्यालयको ब्याचलर प्रोग्राम चलाइरहेको छ। सिटिभिटी लगायतका विभिन्न तालिमहरू सञ्चालन गरेको सेन्ट्रल कलेजलाई हाम्रा बाबु नानीहरू र तपाईँ हामी पनि कोही विदेश जाने भयो भने यसैमा सम्पर्क गरेर परामर्श लिएर सहयोग गर्नको लागि अपिल गर्दै आज यो सभ्य भव्य कार्यक्रम जुन यहाँ भइरहेको छ, यो पक्कै सफल कार्यक्रम छ, यो अझै यसलाई हामीले सफल गराउनेछौँ भन्दै यो कार्यक्रमको सबै भव्य सफलताको शुभकामना दिँदै।
ल हाम्रो चाहिँ यहाँ चाहिँ अब यहाँ सकिन लागिसक्यो प्रोग्राम।
So I can see many youngsters out there. So I highly recommend to, if you have planned for further studies, bachelor degree in management,
अब यहाँबाट हामी चाहिँ राइड चाहिँ लागिरहेछौँ है त गाइजहरू है। एकदम हाम्रो सबैजना रेडी भएर
BS, MN, BBA गर्दछु।
आजको यस कार्यक्रममा चाहिँ सबैजना हाम्रो चितवनको चाहिँ नि राइडरहरू सहभागी भएर कार्यक्रमलाई चाहिँ सफल बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो Central College of Vocational Training YB सरलाई पनि उहाँले चाहिँ पोहोर सालदेखि चाहिँ नि निरन्तर हामीहरूसँग चाहिँ नि कोलाबरेट गरिरहनु भएको छ र यस्तै भविष्यमा पनि उहाँले चाहिँ हामीहरूलाई सहयोग गरिरहनुहुन्छ भन्ने चाहिँ अपेक्षा राख्दछौँ। यो चाहिँ हाम्रो चितवनमा कोरा सुरु भएको चाहिँ यो तेस्रो एडिसन हो। हाम्रो पहिलोचोटि संस्करण 2023मा चाहिँ नि जम्मा 84 जनाले चाहिँ नि रजिस्ट्रेसन गर्नुभएको थियो र यो क्रम चाहिँ हाम्रो वर्षै पछि चाहिँ नि बढ्दो क्रममा छ। 2024मा चाहिँ हाम्रो 135 जनाले रजिस्ट्रेसन गर्नुभएको थियो। साथै अहिले 2025मा आइपुग्दा चाहिँ हाम्रो 175 जनाले चाहिँ नि रजिस्ट्रेसन गर्नुभएको छ।
हाम्रो लेडिज राइडरहरू हुनुहुन्छ है, 4-5जना। अनि त्यसपछि हाम्रो जेन्ट्स राइडरहरू एकदम पछाडि हुनुहुन्छ।
फ्रन्टमा चाहिँ लेडिज राइडर्सहरू र हाम्रो स्कुल गोइङ काटेर चाहिँ आजको यो साइकल राइडलाई चाहिँ इनोग्रेट गरिदिनु होला।
एकदम एकदम आजको हौसलाको साथ पछाडि ल रिबन काट्ने कार्यक्रम। ताली ओ रमाइलो कोराको लागि है, लाइनहरू एकदम चकाचक। कोरा हेलो, एकदम कोराको माहौल चकाचक छ। हेलो ल हाम्रो यहाँ पुलमा एकदम साथमा। ए ल ओके, हेलो रमाइलो छ, माहौल एकदम राम्रो। सबैजना हेलो हेलो आयो मेरो दाइ कोरा, रमाइलो भइरह। हेलो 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 आयो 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 आयो। ल एकदम माहौल चाहिँ एकदम बबाल छ एकदम। हेलो केटा हो, हान्नु पर्यो। हेलो हेलो यहाँ चाहिँ हाम्रो पुल। अब यहाँबाट हामी चाहिँ पदमपुर निस्किने र छौँ। हेलो कोरा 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 कोरा। ल हाम्रो चाहिँ यहाँ पानी खाने ब्रेक 5 मिनटको लागि चाहिँ हामी पानी दिँदैछौँ हाम्रो साइकलिस्ट दाइहरू, भाइहरू, साथीभाइहरूलाई सबैजनालाई है। एकदम रमाइलो छ। पानी बोतल बोतल बोरामा एकदम रमाइलो छ, माहौल एकदम गुड छ। हाम्रो पानी खाने कार्यक्रम एकदम सबैजना पानी खाइराख्नु भएको छ। साइकलहरू आज टन्नै पानीको माहौल, सेल्फी चलिरहेछ, सेल्फी पानी।
सबैजना आजको कोराको राइड माहौल चकाचक छ, राम्रो छ, रमाइलो छ। आज 2025। हेलो हेलो गाइजहरू, कोराको माहौल के छ?
कोराको माहौल बबाल।
बबाल छ होइन?
एकदम फुल इन्जोय
एकदम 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 इन्जोय भइरहेछ होइन? ल हेलो बहिनी, के छ? एकदम ठिक छ नि? आज कस्तो भइरहेको त?
एकदम रमाइलो।
रमाइलो होइन? हेलो, ल तिम्रो नाम के हो?
सुरज शाह।
आज कोरा कस्तो भइरह?
रमाइलो।
रमाइलो भइरह होइन?
एकदम खतरा खतरा दाइ।
खतरा होइन?
दामी ल।
ल, दामी दामी भयो ल। जय कोरा। दाइ, आजको फिल कस्तो भएछ?
रमाइलो।
रमाइलो है। दाइ, आज कोरा कस्तो भइरह?
Tough guys, tough.
Tough है एकदम। Thank you दाइ।
फर्स्ट टाइम हो कोरामा यो।
हो। ल हेलो हेलो हेलो, ओ यात्रा ग्रुप होइन? यात्रा ग्रुप बबाल ग्रुप। ओ ल, ओ हाम्रो मेर्जी कोरा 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 कोरा। ल 2025 को कोराको यात्रा एकदम दामी भइराखेको छ हाम्रो। अब हाम्रो यहाँ दाइहरूले लिड गरिराख्नु भएको छ कोराको लागि। मन्दिर आइपुग्यौँ है। अब यहाँबाट यसो यहाँबाट रमाइलो गर्दै एकदम यहाँ चाहिँ कृष्ण मन्दिर पदमपुर, यो पदमपुर होइन जिरौना है। कृष्ण मन्दिर रमाइलो छ, घुम्न आउनु होला तपाईँहरू। हाम्रो साइकलको राइड आजको सबै रमाइलो ए झक्कास तरिकाले रमाइलो भइरहेछ। यहाँ एकछिन ब्रेक भइरहेको छ, यहाँ ब्रेक कार्यक्रम रमाइलो छ। र राज दाइ, आजको फिल कस्तो भइरहेछ?
दामी बवाल भइरहेछ।
बवाल भइरहेछ होइन?
कसै कसैलाई भोक लागिरह होला है साथीभाइहरू, एकछिन धैर्य गर्नु, एकछिन मासु खानुपर्छ खसी।
ल। ल हाम्रो केटाहरू आयो आयो, हामी चाहिँ सौरा आइपुग्यौँ। अब सौरा साइकलको कोरा आज हाम्रो यतापट्टि सौराको रमाइलो दृश्य हेर्नु होला गाइज, एकदम रमाइलो छ। यहाँबाट अब हामी चाहिँ सौरा चोक अनि रत्ननगर नगरपालिका पुग्ने। कस्तो लाग्यो तपाईँहरूलाई आजको हाम्रो साइकलको यात्रा? हामी चाहिँ साइकल गरिरहेछौँ, एकदम रमाइलो छ। म्याङ्गो एकदम आजको माहौल टन्नै छ, एकदम टन्नै माहौल। हेलमेट लगाऊ, हेलमेट लगाऊ, हेलमेट लगाऊ। ल आज एकदम यहाँ जुस खाने कार्यक्रम चलिरहेको छ, रमाइलो सौरामा। रमाइलो जुस खाने कार्यक्रम चलिरहेको छ, सबैजना थकाइ मार्दै जुस खाँदै म्याङ्गो जुस।
अब हेलमेटमा कसलाई भन्न जानु त?
सौरामा कोरा सँगसँगै हात्तीको त्यो पनि भयो, अनुभव पनि भयो। बबाल कोरा सँगसँगै हात्ती है। सौराको नयाँ फिल्डपछि हामी यहाँ झोल्के पुलमा आएका छौँ। यहाँ झोल्के पुलमा हाम्रो साइकलिस्ट दाईहरू कटिराख्नु भएको छ, एकदम रमाइलो फिल्डमा, पालै पालो लाइन बाई लाइन है, रमाइलो पनि छ, एकदम दामी। हेर्नु न भ्यू पनि एकदम बबाल छ होइन। झोल्के पुलमा रमाइलो फोटो सुट भइराखेको छ, लाइन बाई लाइन एकदम मजा आएको, दामी छ दामी। पालै पालो साथीभाइहरू चलिराख्नु भएको छ। कोराको न्यु रोड आजको हाम्रो बबाल। ल चढ्यो कट्यो कट्यो। ल हाम्रो गुन्जन दाइ पनि आउँदै हुनुहुन्छ। सक्यो सक्यो दाइ सक्यो, कट्यो बस कट्यो, चढ्यो चढ्यो।
है हुइले हानेर, हुइले हानेर, अलि अगाडि, अलि अगाडि, कट्यो कट्यो दाइ, कट्यो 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 ल। कोराको लागि ए कोरा कोरा एकदम एकदम आकाश रमाइलो रमाइलो। साइकल राइडहरू आइराख्नु भएको छ। कोरा कोरा रमाइलो है त, एकदम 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 है एकदम। कोरा कोरा कोरा। फाइनली गाइज हामी चाहिँ रत्ननगर नगरपालिका आइपुग्यौँ। रत्ननगर नगरपालिका। अब हाम्रो कोराको आजको साइकलको यात्रा यहीँसम्म हो। रत्ननगर नगरपालिका हामी आइपुग्यौँ है। आजको कोराको इन्डिङ यात्रा। अब हाम्रो यहाँ प्रमाणपत्र, खानपान यताउता सबै हुन्छ है। आज कोरापछिको मिठो खसीको मासु खाना होइन, फिल्डमा सबैजना दाइहरू सबैजना खानाको लाइनमा हुनुहुन्छ दाइहरू। एकदम भोको पेटमा, एकदम भोको पेटमा। हजुर खसीको मासुसँग है। यहाँ मासु सकियो, मासु हालिदिनु। आरसी भ्यू सब्सक्राइब गर्नु होला। सकेछ है हाम्रो। अरू रेस्टमा गर्दै हुनुहुन्छ, अरू दाइहरू खाना खाँदै हुनुहुन्छ।
दाइ तपाईँ कता हराएको अघि नै?
हामी उतै पानी खाइरहेको थियौँ कि यार, त्यही भएर। हाम्रो सरहरू हुनुहुन्छ सबैजना है खाना। हाम्रो यहाँ रत्ननगर नगरपालिका यहाँ चाहिँ अब हाम्रो मेडल वितरण कार्यक्रम हुन्छ। त्यसमा मेरो भाइ को पेटमा है आजको साइकलको यात्रा सबैजना मस्त भएर खाइराख्नु भएको छ। यहाँ माहौल चाहिँ एकदम चकाचक छ, खानाको माहौल एकदम। हाम्रो यहाँ ब्यानर पनि रेडी भइसक्यो। ल के छ खानाको फिल ठिक छ नि होइन? थकाइ कस्तो भइसक्यो अहिले? थकाइ लागेन नि होइन? मासु मासु हाम्रो दाइहरूको पालो खानाको लागि। भित्र लाइन गइसक्यो, भित्र लाइन गइसक्यो। मैले खाना खाएँ। अब खाना खाएर हाम्रो यहाँ मेडल कार्यक्रम हुन्छ, अनि त्यसपछि अब हेर्दै जाउँ।
बजेटमा पनि हामी त यो रत्ननगर नगरपालिका चाहिँ टुरिज्म क्षेत्र, अब टुरिस्टहरूलाई पनि अब हामीले चाहिँ तपाईँको चाहिँ 10-20वटा 30वटा 50वटा साइकल किनिदिने राखिदिने, एक घन्टा फ्रीमा, एक घन्टा पछि शुल्क राख्ने गरी चाहिँ हामीले सौराम व्यवस्थापन गर्ने कि भनेर मैले सोचिराखेको। त्यो चाहिँ किनभने यहाँ त घुम्न आउने हो नि, गाडीमा हिँड्ने सके वा गर्ने, नसके साइकलमा घुम्नु होइन। वातावरण प्रदूषण पनि राम्रो, तपाईँको त्यो स्वास्थ्यको लागि पनि राम्रो। त्यो कारणले पनि साइक्लिङ चाहिँ गर्नै पर्छ भनेर यस्ता खालका धेरै कार्यक्रममा चाहिँ वाइबी सरले धेरै यो सामाजिक व्यक्तित्व गरेर धेरै सहयोग गर्नुभयो। म उहाँलाई फेरि पनि मुनि मुनि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यहाँ मेरो सानसानो भाइ बहिनीहरू मैले चाहिँ यो टिनेजर बिलो 20 अब तपाईँको चाहिँ धेरै भाइ बहिनीहरू पनि देखेको छु मैले। तपाईँलाई मैले के भन्न चाहन्छु भने अब हाम्रो चितवन जिल्ला चाहिँ तपाईँलाई थाहा छ एकदमै लागु औषधको विषय धेरै फसेको छ। यो साइकलले पनि त्यो भाइ बहिनीहरूलाई चाहिँ के ऊर्जा दिन्छ भने होइन है लागु औषधमा फस्नुहुन्न भनेर यसले सचेतनामूलक कार्यक्रमको सन्देश दिन्छ।
व्यक्तित्व वाइबी सरलाई चाहिँ बफ वितरण गरिदिन हुन अनुरोध गर्दछु। If we have हाम्रो सिनियर मोस्ट दाईहरू आउँदै हुनुहुन्छ अगाडि।
हाम्रो मेडल वितरण कार्यक्रम भइरहेको छ।
हाम्रो आजको राइडमा चाहिँ सबभन्दा यङ्गेस्ट चाहिँ आवास अधिकारी भन्ने बाबु हुनुहुन्छ। उहाँको
राइडमा 10 इयरको पनि लानुपर्छ।
धेरै धेरै धन्यवाद एमटिबी बगको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। र पुष्पाञ्जली हस्पिटलबाट आउनुभएका हाम्रा स्वास्थ्य कर्मीहरूको लागि हजुरहरूलाई सौरा कतिको मन पर्यो त, कतिको रमाइलो?
एकदम।
दामी है, मलाई चाहिँ एकदमै मन पर्यो। ताली ताली। म साइक्लिङ गर्न चाहिँ आइरहन्थेँ सौरा, तर म त्यो एन्ड साइडतिर चाहिँ गएको थिइनँ। So this was my first time and I am so much in.
आजको 2025 को कोरामा एकदम सानो बाबुहरूको सहभागिता देख्दाखेरि हामी एकदम खुसी पनि।
One more round of applause to volunteers team है। सबैजनाले कन्जुसी नगराइकन।
ओ नितेन दा।
भाइ।
दा हो कि दा?
जा जा, छिरिहाल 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 छिर्के जा।
ल सुनिल दाई, दादा। ल हाम्रो भाइले एकदम राम्रो राम्रो फोटो। भाउजू। तपाईँलाई लगाउनु त रमाइलो भयो है। हस्, thank you. रत्ननगर नगरपालिकाको मेयर साहब मेडल लगाउँदै हुनुहुन्छ एकदम रमाइलोको साथमा। ताली। आगामी दिनहरूमा पनि एमटिबी बग र रत्ननगर नगरपालिका एकदम जोडिन पर्यो होइन।
र यसै रिजाल तासी ट्रुपको डिलर, चितवनको डिलर, यहाँ रिप्रेजेन्टेटिभ हुनुहुन्छ श्री प्रवीण श्रेष्ठज्यू। र यसै गरी युवा कन्भर्सबाट चाहिँ हाम्रो एन्टरप्रेनर्स हुनुहुन्छ दिनेश सरज्यू, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी गाथा स्टुडियोको रिप्रेजेन्टेटिभ हुनुहुन्छ यहाँ हाम्रो सागर भाइ, सागर भाइलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र हाम्रो कोरा 2025मा
आगामी दिनहरूमा पनि यस्तै। पुष्पाञ्जली हस्पिटल हाम्रो भान्जी।
धन्यवाद सबैजनालाई, thank you so much.
हाम्रो यहाँ फोटो सेसन कार्यक्रम भइरहेको छ। रत्ननगर नगरपालिका यहाँ हाम्रो ग्रुपिङ फोटो चाहिँ भइरहेको छ है त। अब ग्रुपिङ फोटो एउटा है त। ल हाम्रो आजको कोरा पनि यही समाप्त भयो। अब हामी चाहिँ आफ्नो घरतर्फ प्रस्थान हुँदैछौँ होइन। रमाइलो भयो। रत्ननगर नगरपालिका र सेन्ट्रल कलेजलाई धेरै धन्यवाद, किनकि उहाँहरूले नै जे गर्नुभयो उहाँहरूले नै गर्नुभयो। ल हामी चाहिँ यहाँबाट बाई निस्किन लागेको। अब हामी हाम्रो कोरा पनि एकदम रमाइलो भयो, आजको यात्रा पनि एकदम रमाइलो भयो। ओके।